नमस्कार, यहाँ भिडियो हेर्नु भने मेरो जति पनि शुभचिन्तक इष्टमित्रहरू हुनुहुन्छ, यो हेर्नुहोस् त, यो सालको रुख चाहिँ है, यो हामीले सालको रुख भनिन्छ नि, यसको पत्तादेखिको लिएर यो सानो बिरुवादेखिको लिएर यो कति समय लाग्यो होला होइन। यो चाहिँ यो यत्रो बाङ्गो छ, तर यति किम्तीको रुख हो यो सालको रुख होइन। अब यस्तो अरू यो टुकको काठ पनि छन् यहाँनिर होइन। यी सालको रुखहरू यस्तो सानो सानो बिरुवाहरू छन्। अनि यो बिरुवाहरू चाहिँ यस्तो सानो बिरुवा थिए, अघि मैले तपाईँलाई देखाएँ होइन, ठुलो ठुलो बिरुवा भयो। यो हाम्रो चाहिँ जति पनि कानुन प्रशासनभित्र बस्नुभएको जङ्गलमा हेरालु डेफो कार्यालयको जति पनि होइन, गाउँका परिवेशका हाम्रै दाजुभाइहरू हामी नै भनौँ न होइन, यी सालको रुखहरू चाहिँ यति महत्त्वपूर्ण छ। तर हाम्रो जङ्गल नै हो कि सम्पत्ति भनेको चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले। यो नेपालको धन हरियो वन नेपालको धन भन्छन् होइन, यस्तो राम्रो खालको छ। हेर्नुहोस् यहाँ तलतिर यहाँ बिरुवा मात्रै देखिँदैछ, तपाईँ यता आउनु होला, म अझै पनि यहाँ तपाईँहरूलाई देखाउँदैछु। अनि हेर्नुहोस् त, अनि अब यहाँ यस्तो कति वर्ष भयो होला यो रुख चाहिँ, यही रुख बेचेर हामी सम्पत्ति आर्जन गर्न सक्छौँ कि हाम्रो देशलाई विकास गर्न सक्छौँ। हाम्रो चाहिँ छोरा नातिहरू, हामी चाहिँ भाइ भतिजोहरू नि, हामी नै हाम्रै कुरा गरौँ न होइन। हामी चाहिँ 2-4 लाख रुपियाँ खर्च गरेर विदेश जान्छौँ, गल्फ कन्ट्री जान्छौँ, अलिक ठुल्ठुला देशहरू जान्छौँ। हाम्रो चाहिँ जति पनि गाउँमा हुनुहुन्छ हामी नै छौँ। गाउँमा जो अब जङ्गलको अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँले पनि ध्यान आकर्षण गर्नुपर्ने, उहाँले पनि बुझ्नुपर्ने कुरा हो क्या यो चाहिँ। यही नै रुख हामीले नै बनाएको कानुन चाहिँ हुँदैन त, ए अभियसली हुन्छ नि, अभियसली हुन्छ क्या। यो कानुन चाहिँ हामीले परिवर्तन गरेर होइन, यही सानो बिरुवाहरू चाहिँ तपाईँहरूको छाँटेर, बाङ्गालाई चाहिँ काटेर छाँटेर सिधालाई राखेर यस्ता रुखहरू चाहिँ हामीले हाम्रै गाउँभित्रको उपभोक्तालाई हामीले नै उपभोग गरेर हामीले नै सबै थोक गर्न सक्छौँ कि यो चाहिँ यसलाई सब पैसामा कन्भर्ट गर्न सक्छौँ। यो रुख बढेर के गर्छ यसले, जति बढे पनि उसको अब बार पुगिसकेको रुखहरू, यस्तो खालको रुखहरूले चाहिँ होइन। तपाईँहरूको यता पनि छ, तपाईँको यहाँ बिरुवाहरू छन्, कति बाङ्गाहरू छन् फेरि यहाँ हेर्नुहोस् त। त्यस्तै यहाँ पनि छ अर्को रुख है। यही रुखहरू बेचेर चाहिँ टन्न देश विकासको लागि लिएर आर्थिक उन्नति प्रगति गर्न सक्छौँ कि हामीले चाहिँ मजाले। यता माथितिर सखुवालाई पनि देखाउनुहोस् त, यस्तो सिधा छ है यो रुख, यसैलाई चाहिँ हामीले पैसामा कन्भर्ट गर्न सक्छौँ क्या यहाँ है। यस्तै उता तलतिर छ तपाईँको धेरै भयङ्कर नेपालमा जति पनि तराईमा छ नि, लगभग सालको रुखले चाहिँ धेरै यहाँनिर ढाकिएको छ कि, मतलब छ, सम्पन्न छ कि जङ्गल चाहिँ। तर अब हेर्नुहोस् त, हामी नै अबुझक भएर यस्तो रुखहरूलाई चाहिँ घिनी घिनी काँसा गरेर बाहिर निकालेर यसलाई होइन चिरानी गरेर पैसामा कन्भर्ट गर्न सकिने, यो कुरा चाहिँ हामीले बुझेको छैनौँ होइन। यो भिडियो हेर्नु भने जति पनि हुनुहुन्छ ध्यान आकर्षण होस् क्या तपाईँ हामीले नै बुझ्ने कुरा हो क्या। अब यो रुख काट्नु हुँदैन, हामी नै हाम्रै कानुन हामीले नै बनाएको कानुनले हामीलाई नै बाँध्छ। तर त्यो कानुन कतिसम्मको फ्यातुलो बनाउने, त्यो कानुन कतिसम्मको होइन बार बन्देज गर्ने र यसलाई कसरी पैसा कन्भर्ट गर्ने चाहिँ हाम्रो ध्यान आकर्षण रहोस् भन्न चाहँदै।